सबै झरी।
गौडा देशमा कोही युवादिन गर्नु सत्य जुगमा राजालाई हारेको गोली तर्काउनु सक्ने पेटको थुन्सी सुनै नामले सुनै कमर भयो त्यही मान्नु पर्छ। जन्म भएपछि कि त एउटा मात्रै थियो।
फुल चढायो न, फुल ल्याऊ, फुल छ दिँदैनन् होला नि अब।
अब नामकरण नरमै गरेको
पर्दैन।
बाबु बसेर खिच्छु है त। ए बाबु यताबाट हेर ल।
होइन के सोध्नु नि तपाईँ।
सबै झरी।
दाजु दाजु समाउनु ल, समाउनु ल, उहाँलाई दिनु न। चिम्टी जस्तो, चिम्टी जस्तो हातमा दिनु न उहाँलाई। हुन्छ हुन्छ हुन्छ।
दिदीलाई पास गर्नु लाउ न, माइक चलाउनु लाउ न।
थुन्चे बोकी खेल्दै जाने साथै कन्या महारानी हुने म त।
तिमी सत्य कन्या साथै कन्या रहेछौ यहाँ किन पाँच कन्या
यो हो महारानी साथै देवी हुन तर पञ्च कन्या काली कहाँ स्वरूपमा पाँच कन्या देवी पुजी जान्छौ। उन्दुम मुन्दुम गर्दै जाँदा योमा महारानी को थलो ताप्ले जुङको पाथी भर योमा देवी खेल्दै जान्छन्। पञ्च कन्या काली कहाई स्वरूपमा पाँचे कन्या देवी वनवासी देवी खेली चली आउँदै छिन् है। अरू के के
तिमी पाँच कन्या देवी कति कुन कति दिन भित्र
पञ्च कन्या पाँच देवी 5 दिनमा पञ्चमीको दिन आउनु पर्छ। पाँच कन्या सिद्धि गर्ने भए पूर्ण पञ्चमीमा खेला हुँदै चल हुँदै बोल हुँदै जानु पर्छ। सात कन्या देवी ल्याउने भए सप्तमीको तिथि मिति फुल पाती गरी उठाइ लानु पर्छ। अस जीवी साथै चण्डी देवी खेलाइ जाने भए अष्टमीको दिन चलाइ जानु पर्छ। नव लोकै देवी नव दुर्गा चलाई बोलाई जाने भए नवमीको दिन पारी पुर्ने पञ्चमीको दिन पारी दियो कलश थापी कन सबै ओजु वाहा बिजु वाह एहे सही थाहा निहि महा निहि कहा महा तहा दहा मिहि कोहो सिहि रह उहु उठाही मेहे लोहो लह गाही यही कहा एहे सहा न्याह पुहु जहा रिहि यही बाहा टह पुहु जहा गह दही लह दह सुहु बेहे फह बेहे हुहु जहा अह न्याह थह नहु नह किहि गह रिहि बह रिहि रह बह टह लेह रिहि गह रेहु यह कोह थह नह मह नह देहे बिहि लहि मह नह मह निहि तोह बह एहे नह बह नेहे तह अह एहे तिह। लामेको दादे सालेको पाथी बेला सेने चोलामा आन्देको काम सेंगेरो छिबे आतो बाकाली हासे जालेका पालेङ्गो प्याकिस आपकन माची देला नागी सोता छामेले गुरुसित नागे आसेला काली काली सेते अतपना नाग महारानी सापदेवी आसे, महारानी आसे सापदेवी आसे, आकना जलकन्या देवी आसे, पञ्चकन्या तामु युमा महारानी कालेते दो अलग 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 हाँ তোমারে কি বেলা আছে থঙ্গা মামে হাজে লোকা মাহে বেলা সাঙ্গে গো ধাবা লাগামিনে আচো লাগে हाँ हाँ तामे खुलुम तामे खुलुम तामे खुलुम तामे खुलुम आखेना सेला हाँ साथे तोला के मिना हाते देव पेलांगा बना है जिला के मिनी बिहा तोरी से कता बना सेलांगा हा सोराई ती बिला सोंगा बित्या बारिस गोछाली आता मंगुना मे बिहा लैसे स्यांगिलो बछु आम्बा देवी रासि थांगु निसी काला मगम ओम दाबी सो हाँ सी आते लगा हाँ सी तातो हाँ पालेको छ आदि बेला सो हाँ नाकी सोलो बा तासी हाँ बाती कुलो नाबी आलो सो तेमे लागास सोबाला मागे ओ खानाले ते रासि सोबा देवी शक्ति, देवी शक्ति अकमिना सब ऊपर लेखे हाँ चालेको मै भेदा बेला जोंगा मे दादा पालाङ्गे औषधि दाखिन अलस साङ्गा बता थे तारीको चाले बताराको सुनि मानिस तो लेसियो बेदा सो ताङ्गो छोटे साबी तो खम साङ्गेरो आई दालेङ्ग बासी साम्रो आदेसी आते है हाम्रो देवी आसी ता भूत प्रेत आसी हातो दे आते सिला तो खम ताकरे पुण्य ताकरे पञ्चमी आखे मिलेसे सब क्षमा पूजा हिकलमा ओखाना साइड एखाना स्थान दिया छ भूत प्रेत तो खामिने आता मेन शिला तक ना पूजा पाठ गर्छ। त्यहाँदेखि ये ओठाग्ने तो एक्टोने ता प्रत्येक पञ्चमी आख्रा पर पूजा गरिसे। अब त एक्टोने बाती असोला छे क्षमा पूजा छे लङ्गामा सोङ्गा बाती बेला छु महारानी आएको ते आता मुन्दुम राति बेला छ महारानी पूजा। तो पंचकन्याले पिता माने से ये तो ब्राह्मण खेते ना हवन अग्नि पंचतत्व ते खालामा पंचकन्या का अर्थ क्या था? पंचतत्व। एक तो शिला ते कनमा एक देवी तो जो जानकी माइते तो भूमि से आती भूमा पूजा, तो गंगा माता आले से तो जो कुंती आता है ना तो सूर्य से विधान जल से करना पूजा, तो अग्नि पूजा, वायु पूजा। एक तो ना वायु तक ना भूत प्रेत होते वायु आते कनमा से है ना, वायु तक ना हां चटानी देखनमा वायु, मिट्टी भी तक वायु आटे सब भूत प्रेत कना मनसाई कोले से धूप डाली से कनमा ए पंडित नहीं कर सकते त उता पूजा पावन हवन एत कना करि सके ए भूत प्रेत कनमा मुन्दुम रेन्दुम मुन्दुम एकना मान्दाइसे ओ मुन्दुम दागला सब समस करि से त आटो जिल्ला थाकना ईशान विराजमान इखाना
आपके ना त तारकी लागे इसको तो मैं के आसे
একটা মন্দির নাই, একটা মন্দির নাই আছে তার खुल्ला
खुला है ना,
একটা छत्री राखिसो कि मा इकना संसारीमा संसार डुल्ने का ताली से একটা एक छतरी जैसा पाथीबारा मारा से একটা मेन सेला एक तो बिना टच पूजा करी तेकाला केवल दो टच कर सके तो जो निष्ठा से पूजा करी सके जो पुजारी
है ना, ये इसके है ना, इस जिला के नमूना तो उस्ता है ना, पाव के पाथीबारा है ना,
पाव नहीं ये तो जैसे माँ पाथीबारा है, महापाथीबारा है।
हां माँ पाथीबारा पाव नहीं है ना इसका हां
दाकनो सोसे सात बहिनी खेला माथि अथवा जेठी बहिनी आते ये तो ता शक्तिपीठ है, सिद्धपीठ है ना, शक्तिपीठ। हां शक्तिपीठ है, मतलब स्वयं सिद्ध है
समुद्र है ना, ये ना, इधर से जब से इधर से
हां हां सेम है, माँ विराजमान है, मैं फोन में देखा सकती हूँ। सेम पाथीबारा पंचकन्या पाथीबारा है, शिला में पंच कोई फर्क नहीं, कोई फर्क कोई फर्क
अभी है ना, अभी है ना, नहीं।
मशीन लेता है ना, अभी थोड़ा से गिरेगा,
जो फर्क होता है उसको मेरे साथ बोला,
अच्छा,
थोड़ा से गिरेगा।
कोई फर्क नहीं है।
अगर कोई बोलेगा कि ये फर्क है, ये माता नहीं है बोलेगा तो?
बोला हाँ, ये चमत्कार तो हम नहीं दिखा सकते, लेकिन शिला में मैं साक्षात माँ को दृश्य दिखा सकती हूँ आप लोग को अभी कोर के।
अच्छा,
शिला में तो हम नहीं टच कर सकते, लेकिन फोन में माँ साक्षात विराजमान है।
हाँ,
महिषासुर के हाथ को सिर को पकड़ते हुए माँ विराजमान है सिर में, शिला में।
अभी है ना, इसका मूल सीता है कि दाएं बाएं क्या है, क्या है
इसमें दायां बायां शिकारी चलते हैं वनवासी के में।
इसकी मूल दाएं बाएं शिकारी है ना, पंचगणी के साथ में है ना, शिकारी है ना।
ये तो पंचकन्या है ना, पंचकन्या है। क्योंकि माता जी के शरीर में जो जो शिला उत्पन्न किया है उनके बड़ी में महारानी है,
ठीक है ठीक है ठीक है, मैं ही पूछता हूँ ना, तुमका भाई माता के पूछता हो, जो जन्म देता ना माँ के, इसका सृष्टि है ना।
वो आती है। मेरे माँ ने, मैं कामाख्या से आई हूँ ये इसके लिए और उनके माता के लिए, क्यों मैं साधना के लिए गई थी 7 दिन के लिए, तो माँ ने मेरे को भेजा है, उनको भी लेकर आना है, उनको बहुत अपमान हो रही है और ये शिला भी विचलित हो रही है, दोनों को लाकर तेरे को यहाँ, मेरे काम इतना ही, दोनों को संगम करना है।
हाँ, उनका पूछनी है ना, वो है ना माता के।
पंचमी के तिथि में वो खुद आकर पूजा करेगी यहाँ, क्षमा पे।
है आप क्या लेता है, इधर
हाँ
अभी जो इसको उत्खनन किया, जिस माता ने उत्खनन किया वो
लेकर लेकर है।
हाँ,
माता यहाँ आएंगे कि नहीं आएंगे?
हाँ हाँ हाँ,
अभी आप
आएंगी आएंगी, वो मेरे जिम्मेवारी
आएंगे
बुलाएंगे?
आपको साथ, क्योंकि आप लेना जाना पड़ेगा यहाँ का लोग, मैं
आएंगे, मैं लेता है, इसके लेकर लेता है।
आपके साथ जाएंगे हम?
जिम्मेवारी मेरा है। हाँ हाँ, लेना, हम आज ही जाने वाले हैं, माँ के
हाँ,
अच्छा, वहीं जाएंगे, आपके साथ जाएंगे हम भी
मेरे को वहीं भेजा है वो। हाँ हाँ, चलो चलो, पंचमी के दिन क्षमा पूजा करना है छोटी सी,
ऐसे ऐसे आज मैं
वहाँ जाएंगे।
फिर बाद में आप जितने लंबे, मैं उनके बाद में कल आने वाली थी, उन्होंने मना किया क्योंकि अब ढेर सारे ड्रेस दे रहे हैं, उनको प्रॉब्लम हो रही है।
आप उसको समझा सकती है। अच्छा,
तो मैंने बोला अगर मेरे माँ ने कामाख्या से मेरे को भेजा है, क्योंकि मैंने उनको बोला आपके गुरु इंडिया के हैं, आपके गुरु अभी नहीं आ सकते, मेरा गुरु भी इंडिया के है, क्योंकि मेरे गुरु इंडिया के, मेरे गुरु ने आपको पास भेजा है, आपको आपके माँ को पूछो और आपको गुरु को पूछो।
वो माता आके इसको सिद्ध करना पड़ेगा। यहाँ उनले निकाल दिया ना।
ऐसे सिद्ध नहीं, वो पूजा पाठ कर सकती है, वो अभी सिद्ध नहीं कर सकती, ये स्वयं सिद्ध है, क्या
नहीं नहीं,
अच्छा अच्छा अच्छा,
सिद्ध करना पड़ेगा, वो भगवान स्वयं में सिद्ध है। शिला इतना दिव्य है, माँ को, वो माँ को आकर ऐसा बोलना है कि मैंने आज आपने मेरे को जो कृपा दिया है वो कृपा के वजह से मैंने ये शिला को दिया है, आज से मैं आपके हृदय में रखकर यहाँ ससम्मान आपको पूजा करके संपूर्ण लोक को, जगत को कल्याण के लिए मैं सौंप रही हूँ।
अब टेंशन नलिनु।
लेकिन एक बात, आपको एक छोटी सी प्रतिमा बनाकर उनको मंदिर में ससम्मान भेजना चाहिए, क्योंकि ये शिला उनका हकदार है, वो उनका अपमान सही सामान्य छोटी से एक यहीं के मिट्टी के, ये इसका मिट्टी उठाओ और एक मापाथी बना का प्रतिमा बनाओ, या कोई तामा का भी मिल जाएगा, वो तामा का प्रतिमा में सोलह श्रृंगार करके माता को श्रृंगार करके यहाँ उनका सिर उठाकर
झुर्का
यहाँ यहीं रखकर पूजा करके, हाँ, और उसको चुन्नी बांधकर एक सिर उठाना है, कुछ नहीं करना है।
यहाँ रख के पूजा करके।
तो उनके हमसे जो गलती हुई है, आपके दिव्य शक्ति है, हम इसके लिए क्षमा चाहती हूँ, क्योंकि आप शादी करने वाली है, भविष्य ऐसा है। कोई प्रतिमा को हम विग्रह को प्राण प्रतिष्ठा करके विराजमान करते थे, फिर वहाँ से उठाना नहीं होता है। तो अगर माता को बाद में शादी किया और बाद में उनको पीरियड आ गया तो उनको पूजा करने के लिए कोई नहीं होगा। लेकिन एक बात जरूर है, वो शिला जिसने प्रकट किया है उनके साथ बहुत गलत हो रहा है, बहुत गलत हो रहा है। ये ससम्मान शिला नहीं ला सकती माँ, लेकिन आप सब लोगों को बाजा गाजा सहित ससम्मान पहली पूजा उनका हक है यहाँ। अगर वो चाहती है तो वो ले जा भी सकती है, क्योंकि ये उनका अधिकार है। लेकिन ये समग्र इलाम के और समग्र राष्ट्र के, ये तो ब्रह्मांड के साझा है, इसके हिसाब से वो आज्ञा दे, शिला को पूजा करो, यही रखो, मैं मेरे को आप जो देंगे मैं वो पूजा करती हूँ, वो बोलती है। तो आप सब लोग छोटी सी एक प्रतिमा बनाकर उनको खुश करके यहाँ से बाजा गाजा सहित उनको ससम्मान उनके स्थान पर लगकर ये शक्तिपीठ को उजागर कर सकते हैं। अगर यहाँ और माता में कुछ धंधा आ गया और यहाँ बिना माता के यहाँ कोई आगे बढ़ के कुछ करना चाहता तो इलाम के लिए विनाश है। जो मैंने देखी है, ये मैं आपके लिए बोल रही हूँ। मैं तो कामाख्या में थी, साधना के लिए गई थी 7 दिन में, 5 दिन के बाद मैं 2 दिन के लिए मैं वहाँ रोकने वाली थी। माँ ने मेरे को भेजा, मैं माता को नहीं चिनती हूँ, नहीं जानती हूँ, लेकिन माँ ने बोला कि ये जगह में ऐसा हो रहा है, उसके साथ कांटेक्ट कर। फिर मैंने फोन में कांटेक्ट करके उसको बोला है, यही बात मैंने बोला, वो यहाँ आने के लिए नहीं बोल रही थी। मैंने बोला अगर किसी बच्चा को आप जन्म दे कर रास्ते में छोड़ दिए तो ये गलत है, क्योंकि हम भी वही माँ को पूछते हैं, आपके साथ अन्याय हुआ है ये हम जानते हैं, लेकिन ये अहंकार से नहीं, संस्कार से जीता जाता है, प्यार से जीता जा सकता है। खुद के संस्कार के वजह से वो भी अपने से अनजान है, क्योंकि उन्होंने देखा नहीं है। आपके अंदर दिव्य शक्ति है, वो आप पहचानते हैं, उनको भी समझाना है और जो बड़े लोग हैं उनके साथ हमको आशीर्वाद चाहिए, उनका साथ सपोर्ट चाहिए, आपका शक्ति चाहिए।
आपका है ना माताजी, नेपाली में
मैं नेपाली हूँ, मैं ब्राह्मण हूँ, बराल हूँ, मैं ढुंगेल की छोरी हूँ, मेरे घर बिरतामोड़ है।
हाँ
जब दिव्य शक्ति माँ के साथ में आती हूँ, यहाँ माँ कालिका विराजमान है।
नहीं,
मैं माँ कामाख्या को सेवा करती हूँ, दक्षिणा काली माँ कामाख्या शिव शक्ति। तो जो माँ आएगी सवार होगी वही लैंग्वेज में देगी ना। पंडित लोग तो हिंदी में पाठ नहीं करते ना, संस्कृति वाचन करते हैं। आप किसी के शरीर में युमा महारानी देवी आए थे, वो राई लिम्बू भाषा में बात करती है। तो मेरे शरीर में जो दिव्य शक्ति है, मैं तो यहाँ तो मेरे हिसाब से तो नहीं बोलूंगी, जो मेरे माँ आदेश करेगी, जो मेरे गुरु आदेश करेंगे वही बात बोलूंगी ना मैं। तो मैं तो कुछ नहीं हूँ, मैंने पहले भी बोल दिया है, जैसे आप देख रहे हैं मैं वैसी हूँ, और मेरे अंदर जो बैठी है वो बोल रही है, अभी मैं नहीं बोल रही, मैं तो कुछ नहीं जानती हूँ, मैं तो एक दासी हूँ, वो विराजमान है।
अभी है ना माता, ये इसमें 5 कन्या है कि 7 कन्या देवी है?
माता जो शिला उजागर किया है उसके शरीर में 7 कन्या है। यहाँ माता पंचकन्या भी है, 7 कन्या भी है। पंचकन्या में वनवासी देवी है, 7 कन्या में युमा महारानी है। इसमें तापलेजुङ की है, पाँचथर की है और शिव सतासी के है ऊपर में है, और पाउपाथीभरा के है और भोजपुर की है। ये महारानी यहाँ विराजमान है, पंचकन्या कालिका पाथीभरा स्वरूप में है। युमा महारानी राई लिम्बू जो मुन्दुम के हिसाब से करते हैं, ये हिसाब में है। यहाँ पूजा दो विधान से करना है, एक पंडित लोग के विधान से और एक माता लोग के विधान से। जब क्षमा पूजा होगा ये विधान से करना है। और ये जल है, ये जल में जलकन्या देवी विराजमान है, नाग देवी विराजमान है। ये शिला को नित्य स्नान करने के लिए ये जल चाहिए, नीचे का जल से नहीं होगा। ये शिला माँ के क्रीड़ा स्थल है, यहाँ बहुत ऊपर ऊपर कूद रहे थे। मैं उनसे क्षमा चाहती हूँ, अगर वो इतना दिव्य शक्ति है तो इसमें पाँव रखने के किसी को भी अधिकार नहीं है। अगर मैं अनजान हूँ तो मैं क्षमा चाहती हूँ, क्योंकि ये शिला भी दिव्य है। ये शिला के नीचे यहाँ माँ विराजमान है, पैरों के वजह से नीचे गिरा है, नीचे पड़ी है, लेकिन ये माँ ऊपर स्थान में थी। ये मैंने पहली बार बताई।
अच्छा, इसके अंतर है ना, यहाँ लोग के अंतर के है कि बात में नीचा गिरेगा।
आज
अभी क्या होगा यसमा केही धोखा देगा नहीं देगा?
हाँ क्या वही बात बोल रहे हैं, माँ नहीं देगा, माता को आना है और यहाँ के दोनों पक्ष मिलकर पूजा पाठ करना है।
देगा ना। हाँ,
माँ तो संसार सृष्टि को सृष्टि करती है, पालन भी वही करती है, नाश भी वही करती है। जब उसको सौंप दिया तो वो कुछ भी नहीं करती। लेकिन
जब जिसपे जन्म देता है ना उसके हुर्काएको नहीं है ना, पालन पोषण करते नहीं है ना कि दूसरा भी करता है।
ऐसा नहीं, यहाँ दो लोग बैठना पड़ेगा। यहाँ मैंने पहले भी बोली है, यहाँ लड़की लोग कंटिन्यू पूजा नहीं कर सकती है, क्योंकि एक दूसरे लगी क्षमा मागे सोसिला तेरा मसी सेवा रोको दादी रसो सेवा मागे चोला तेरा समा सेवा रोती कालिसी मुन्दुङ बासिला त्यारे माई मुन्दुङ बाती बरो चोतिला मुन्दुङ विधि आसिला सिंहमा धूप फुलपाती आसिंहले सो सुने पाती भैरुपाती मासे लाचे आदि लागिनो मासी गुरु पालिसी ताना मासे लोई महागुरु देवी आलासी कोती बेनाला बितन चाली दिवनसे महादेवी गुरु देवी आसी मगति सो लगानी खाली सुमाई महापाती बरा बिदलामै युमा सेङमा महारानी मुन्दु माझी लगामानी स्वाई महादेवी आखामानी दादु खोटो मिसाई सत्य योगी आला माता सत्य कन्या थोरिसी महा ऋषि गौतम हरि खाला सितो दानी महा पत्नी शिला रूपै होला खामानी सोसी आला सापै बानी आशा रही इन्द्र देवता हे गोरा सानी शारीरिकै सम्बन्ध गोरी साला काशी रोमा काती रोसो सापै दी आशा न ऋषि गौतम हिसाला बा पत्नी आसिना हे गुरु सी रूपी महापाती वरा शिवा साली शिला रूपी विजय राना गोरे आसी आतु महादेवी महारानी पंचकन्या देवी पाथीभरा महादेवी आसी लाला मुकुलुङ आसी लोची दाना गेलो सो मैं आता ने ठोलाते बैठी तोला गहने बिसो।
ल परमेश्वर, तपाईँ बाला चेली त तपाईँ यसरी त नरुनु होला। किन यसरी दुःख पाउनुभयो, किन रुनुभयो, किन रुँदै हुनुहुन्छ, के दुःख पाउनुभयो, केमा त तपाईँलाई चित्त बुझेन, तपाईँ कहाँबाट उत्पन्न भएर आउनुभयो, तपाईँ किन रुँदै हुनुहुन्छ, केमा चित्त बुझेन, कहाँबाट यसरी दुःख पाउँदै आउनुभयो र यहाँ वासस्थान पाउनुभयो तपाईँ चाहिँ पनि? अनि ल परमेश्वर, पञ्चकन्या देवी माता तपाईँ उत्पन्न हुनुभएछ। पञ्चकन्या देवी अझै तपाईँको आङमा चाहिँ चढोस् र तपाईँ ध्यान राख्नुहोस्। तपाईँ अब त यहाँ त भक्तजनहरू आउनुभएको छ, भक्तजनहरूले मागेको ढाकेको ताकेको के पुरा गरिदिनुहुन्छ यो भन्नु पर्यो। यहाँ छेद पछि त तपाईँ चाहिँ रुँदै हुनुहुन्छ, तपाईँ चाहिँ यो किन रुँदै हुनुहुन्छ? यहाँ छेद पछि त यसरी भएको छ, तपाईँले गर्नुभएको हो कि त यो आफै चाहिँ यो आफै यसरी भएको? तपाईँ चाहिँ यहाँ पञ्चकन्या माता देवी उत्पन्न तपाईँ हुनुभएछ, किन यसरी?
जय माता दी। हम तो माता तो नहीं है, मैं माँ की भगत हूँ। मैंने पहले भी बोला है कि माँ की इतना दिव्य शक्ति है, उनके ऊर्जा हम हमारे शरीर में, हमारे मानुष जो हम जीवात्मा है, हम मनुष्य के शरीर में।
सोधौँ न, त्यो भाषा मैले बुझिनँ,
हम नेपाली में बता सकते हैं थोड़ी।
ये किधर से उत्पत्ति होके आया है, इधर किधर क्या हुआ है?
ये पाथीभरा माँ पंचकन्या देवी का साक्षात स्वरूप, ये माँ दिव्य रूप में माँ साक्षात पंचकन्या पाथीभरा विराजमान है ये शिला में। आपको मैं नेपाली में बोल देती हूँ।
यो जो दिव्य शिला छ, यो जो पावन धरा छ, हमारा नेपाल तो ऐसे ही पावन है, है ना? क्षमा चाहती हूँ।
यो नि इन्टरभ्यू अहिले लिउँ के उहाँको काम भनेको के हजुरको पूजा गर्नु, पूजा सकियो, पूजा खतम हो गए
पूजा हुन दिउँ न भनेको क्या, पूजाको कुरा
थोड़ी बात
उहाँको पूजै खत्तम भएको
बाँकी।
है ना, किसी ने पूजन किया, इसको पंचमी के पूजन करके आप थोड़ी ऊंचे जगह में रख सकती है, यहाँ रख सकते हो, यहाँ नहीं, यहाँ रख सकते हो। यहाँ तो नाग का स्थान है, वनवासी देवी विराजमान है, आप ये शिला में रख सकती है। यहाँ पाँव नहीं रखना है, इसको कंपाउंड करना है।
ये शिला में साक्षात देवी का रूप है।
माँ पाथीभरा साक्षात है, साक्षात माँ है ये शिला में, इसमें साक्षात माँ है, पाथीभरा है। ये हम सांसारिक लोग, माता को भी मैं रिक्वेस्ट करना चाहती हूँ क्योंकि वो भी अभी सांसारिक जीवन में है, ये शिला को नित्य पूजा होना चाहिए।
नहीं, यहाँ पे बहुत सारे झाँक्री लोग आ गए, माता लोग आ गए।
हाँ हाँ
वो लोग को और दूसरे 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 लोग क्या बोल रहे हैं कि ये माता नहीं है, ये ओनली पत्थर है।
बोला ना उसको, मेरे साथ ये इसमें साक्षात माँ पाथीभरा पंचकन्या देवी विराजमान है।
वो ऐसा बोल रहे हैं, मैं भी झाँक्री हूँ, ये सिर्फ पत्थर है बोल रहा है।
ये शिला में साक्षात स्वरूप दिखाई देती है ये शिला में माँ का।
अच्छा,
अगर ये वो कोई भगवान की पूजा करते हैं, यदि वो सच्चा भक्त है, उनके दिव्य दृष्टि है, हम तो माता तो नहीं है, हम भगवान नहीं हो सकते क्योंकि हम अन्न पानी खाते हैं, हम तो भगवान के दास हैं, उनकी सेवा करते हैं, उनकी कृपा के हिसाब से हम कुछ कर सकते हैं।
हाँ,
भगवान हाँ
बहुत सारे लोग ऐसे बदनाम करने जा रहे हैं, क्या बोल रहे हैं कि जो ये नदी का पत्थर है वो भी यही सेम पत्थर है, ये ढोंगी है, ऐसे ऐसा कर कर ये बोल रहे हैं।
दिव्य शक्ति है यहाँ, ये खुद माँ खुद उनको पहचान बनाएंगे, तब वो सब झुककर यहाँ आएंगे, है ना।
ठीक है, आप प्रूफ कर दीजिए।
हम प्रूफ कर सकते हैं इसमें, मैं फोन में अभी सबके सामने मैं वो चित्र दिखा सकती हूँ आपको ना।
ओके,
इसमें दिव्य शक्ति है माँ, यहाँ एक वनवासी देवी है और नाग देवी है, काली देवी है, पंचकन्या काली और युमा महारानी जो माता जी ने उजागर किया है वो युमा महारानी के स्वरूप में है।
हाँ
ये शिला में पंचकन्या माँ विराजमान है, साक्षात देवी का शिला है।
यसो गरौँ, पूजा गर्न दिउँ
इसका थोड़ा ऊपर रखना
हाँ, वो पूजा करना
पहिले, त्यस पछाडि उहाँहरूको इन्टरभ्यू। पूजा कीजिए आप, सब लोग देखने के लिए आ रहे हैं।
आप अच्छे से कर देना, सबको बता देना कि साक्षात क्या है, गलत है या झूठ है,
पूजा पूजा के बाद में इंटरव्यू लेना है, ठीक है?
सत्य है,
सही बता देना, असली क्या है वो बता
हाँ, सबै निस्किन्छ,
असली पंचकन्या माँ है।
देना, सत्य बता देना।
सबै निस्किन्छ, सबै निस्किन्छ।
के हो उयो माइक हो मेरो।
यति।
अनि आमा नमस्ते, कहाँदेखि आइपुग्नु भयो आमा?
नमस्ते, हामी यी माथि गोदकदेखि
ए गोदकदेखि। यहाँ चाहिँ के छ भनेर के सुनेर आउनुभयो आमा?
पाथिभरा माता उत्रिनु भएको छ अरे भनेर सुनेर हामी आयौँ।
ए कति वर्ष पुग्नु भयो आमा?
म एक साले
एक साले भनेपछि 82 वर्ष पुग्नुभयो।
भए
यो चाहिँ आमालाई नपेल्नु है, अलि यता 82 वर्षको आमा हुनुहुँदो रहेछ होइन। अनि आमा यहाँ त नि देउता निस्केको छ भन्छन् त, तपाईँले के देख्नुभयो?
हजुर, हामीले त त्यही पाथिभरा माता देख्यौँ, अनि अरू देउराली के के अब उता उताको महारानी के के देख्यौँ।
हजुर हो, तपाईँ पनि माता हुनुहुन्छ आमा?
माता छुइनँ म त, होइन।
ए माता हुनुहुन्न। पूजा गर्नुभयो आमा?
पूजा चाहिँ आज चाहिँ अब हामी हेर्न मात्रै आयौँ कि पाथिभरा माताले केही नगरून् हामीलाई, हामी आउँछौँ, नजिकै छ, रक्षा गरून्, म आउँछौँ हामी।
रक्षा गरून् भनेर। ए ए त्यही सोचेर आउनुभएको। यहाँ हाम्रो दिदी पनि आइपुग्नु भएको छ, कहाँबाट दिदी? हो, तपाईँ पनि माता हुनुहुन्छ?
होइन होइन, माता होइन, हेर्न यहाँ अब सबै यस्तो छ भनेर सुनेर आएको हेर्न।
ए ए सुनेर आउनुभएको। ए यहाँ देख्नुभयो अनि देउतै जस्तो लाग्यो तपाईँलाई?
देउतै त
हो
देउतै हो नि, अब
देउतै हो नि।
हो।
देउतै हुन्।
ए ल, यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, म सबैजनालाई क्रमशः सोध्छु है। नमस्कार दिदी, हजुरलाई। कहाँदेखि आइपुग्नु भयो हजुर चाहिँ?
हामी यही गोलाखरको भन्ज्याङ हो।
ए गोलाखारकोबाट है। यहाँ चाहिँ देवी उत्रियो अरे, के अरे देवी सरी देउता निस्क्यो अरे भन्ने कुरा खालको कुराहरू आयो होइन, तपाईँले पनि हेर्नुभयो, के देउतै जस्तो लाग्यो तपाईँलाई?
हजुर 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 लाग्यो, म त आफ्नैदेखि विश्वास लाग्यो, हेरौँ हेरौँ लागेको थियो। आज शनिबार हामी कर्मचारी थुप्रो छौँ, आज छुट्टीको दिन पारेर हेर्न आएको। हजुर पूजा हामीले फुलबाती चढायौँ, अहिले खाना खाएकोले भित्र पसिनौँ, जे दर्शन चाहिँ गऱ्यौँ।
ए अनि पूजा पनि गर्नुभयो? ए बाहिरैबाट जे दर्शन चाहिँ गर्नुभयो है। यहाँ हाम्रो सिस्टर पनि आउनु भएको छ। नमस्कार हजुरलाई, कहाँदेखि आइपुग्नुभयो तपाईँ?
हामी माथि इलाम बजार।
इलाम बजारबाट है। अनि यहाँ आइसकेपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यहाँ चाहिँ अब भर्खर भर्खर आइपुगेको हामी चाहिँ हेर्दैछौँ होइन, दैविक शक्ति नै हो यो।
हजुर, पूजा गर्नु भएको छैन
राम्रो
त्यस्तै लाग्छ होइन, दैविक शक्ति नै हो जस्तो लाग्छ। तपाईँ पनि माता हुनुहुन्छ कि क्या?
होइन, माता त अब छोराछोरीको चाहिँ मातै हो म।
मार्छौँ छोराछोरीको चाहिँ।
हजुर हजुर। ए आमा हुनुहुँदो रहेछ। नमस्कार।
महारानी गुरु महा
पूजा सुरु गरिरहेको अवस्था हामी तपाईँमाझ देखाइरहेका छौँ। यता पछाडिबाट छेलिन्छ होला, अलि बसिदिनु सबैजना। बसिदिनु है, बसिदिनु।
माइक लाउनु लगाउँ।
राजु
तपाईँले समय दिनु,
मातालाई लगाइदिनु,
समय दिनु।
उछिटिन्छ होला, लगाइदिनु ल।
गुरु अनुग्रह महागुरु महा यासोक राजा यासोक रानी पास रेनी पास राजा राखिदिमा हाङमा राजा महारानी सुमी मा पारु हङ एवेदालेसो महा थेवाई लोक माति बेला मुकुनै पाथीभरा मानिसलाई मुकु नुगा सिनु बोका मानिसे महा मुकु नुकी दियौ असिना दिया छिले कालस्य त भना चिता बेलामा हेला होचुका दली।
भएकोले गर्दा यही नै पवित्र धाम धुनी बनाएर मान्दाखेरि हुन्छ। उसको विषयमा चाहिँ उसले सानै अर्कै शिला लगेर हे भगवान् हजुरकै रूप मैले मारेको छु भन्दाखेरि हुन्छ हुन्छ।
ल परमेश्वर, त्यसो भए हामी उहाँ त माता चुनचुन चेलीलाई हामी उहाँकै उपस्थितिमा उहाँकै नामाकरण गरेर उहाँको फोटो राखेर जहिले उहाँको नाममा हामी यहाँ अब मन्दिर यहाँ बनाउने छौँ। उहाँ चेलीलाई चाहिँ चित्त नदुखाइदिनु, यहाँ अब नदुखाइदियोस् भन्ने हामी यहाँ जुन चाहिँ मिडिया मार्फत यहाँ हेरिरहने भक्तले जनहरूलाई चाहिँ हामी यही नै माफी माग्दै हामी यो कुरा राख्यौँ। र यहाँ हिजो चाहिँ यो जुन बुढी बजू महारानीमाथि चाहिँ लात लगाएको छ र पसिदिएको छ, हेपिएको छ, त्यो व्यक्तिलाई चाहिँ के यो देउताले चाहिँ यो बुढी बजू महारानीले के सजाय दिन्छ त्यो जोखना हेरिदिनु पर्यो।
सब छिनमै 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 उसलाई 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 त्यसो भएको आधी घन्टादेखि लिएर एक घन्टा भित्रमै कासन दण्ड पाए छ त गाउँ समाज साथी भाइ छर छिमेकीबाट पाखा पर्नु नै उसको कासन दण्ड हो। सक्यो। कासन दण्ड छिटो दियो, छिटो दियो त त्यो उसको राख्नै कासन पाइहाल्यो।
खुट्टादेखि बोल्दै जाने भन्ने कुराहरू दिएको छ।
छ अझै त्योभन्दा ठुलो त हेर कासन दण्ड समाजबाट एक्लै हुनु कासन ठुलो सक्यो।
दुइटै दुइटै।
त्यतिखेर दिएछु, कति छ्याएको हेर, हामी पनि आउँछौँ, अझै चिन्ता राख्नु लागि हामी आउँछौँ।
धन्यवाद।
मलाई
तपाईँले अझ राम्ररी हेर्नुभयो। अझै यो पञ्चकन्या माता देवी तपाईँको आङमा चढेर अर्कोचोटि आउँदाखेरि अझै ध्यान गर्नुहोस्, राम्ररी यहाँ खेलकुद चाहिँ भएको छ। ती कुराहरू चाहिँ तपाईँले ध्यान गरेर आउनुहोस्, हामी बोलाउँछौँ तपाईँलाई, अझै जोखना हेरिदिनु हुनेछ।
अब त्यो बोम पनि ल्याउने, मैले जुत्ता लगाएको छु।
यही हामीले कुरा राख्यौँ र यी भक्तले झन् यी देश विदेशमा हेरिरहनेहरूसँग यही नै मैले गरेँ।
हुन्छ रमेश सर, भर्खरै यहाँनिर माता पनि आइपुग्नु भएको छ। यहाँ पूजापाठको तयारी भइरहेको छ। यहाँनिर पूजा चाहिँ भयङ्कर रूपमा भइरहेको छ। यतातिर भेटीहरू चढाइरहेको अवस्था सबैजना।
यहाँनिर डम्म बस्छ सबै बुवाकी होइन, कोही माथि बसेको।
रमेश सर,
खै बाटो त झ्याप्पै छ अनि।
तपाईँ देवी कहाँबाट तपाईँ आउनुभयो? आज यहाँ इलाम जिल्ला नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ यो पञ्चकन्या माता देवी चाहिँ पालुवारा माता देवी उत्पन्न भएको छ भन्ने चाहिँ यहाँ आएको छ। तपाईँको यो पञ्चकन्या माता देवी चाहिँ तपाईँको आङमा लिएर यी भक्तालुजनहरू आउनुभएको छ। तपाईँको आङमा चढेर चाहिँ आङमा चढाएर चाहिँ छेचेती तपाईँले चाहिँ छेचेती यहाँ हेरिदिनु पर्यो।
हिन्दीमा आउँदैन,
हिन्दीबाट
हिन्दीबाट बोल्नु न।
दाजु दाजु
भाइ हिन्दीबाट सोध त।
माता आइपुग्नु भएको छ।
कुनेको जिउ नछुइकन हाम्रो दर्शन हुँदैन। भक्तजनहरू पानी पिलाएर जुत्ता चप्पल नलाइकन आएर ढोक्दाखेरि मिल्छ, पर यसरी फ्याँकेको नहुँदा आएर छेउमा दिनु मिल्छ, सत्य यो आउनु मिल्छ है, आउनु मिल्छ। किनभने पर फ्याँक्नु र ओह्रो आएर मार्नु, ओह्रो आएर मार्नु, दियो कलश, दियो कलश बाती लाउनु, 64 बाती बाली दिनु, 64वटा दियो चढाइदिनु।
अनि यहाँ चाहिँ एउटा बालक चेलीले चाहिँ यहाँ सपनामा देखेर चाहिँ 2 बजी राति सपनामा देखेर चाहिँ भोलिपल्ट चाहिँ आएर 6 बजी आएर चाहिँ यहाँ 5 कन्या चाहिँ हामी 5वटा शिला छौँ भनेर चाहिँ आएपछि 6 बजी आएर यहाँ खनेर निकाल्यो। तिनले छोपेको थियो, निधारले किच्याएको छ भनेर उसले जस्तो देखेको देखियो र उहाँले चाहिँ जस्तो देखाउनु भयो, हामी अन्धभक्तलाई हामीलाई देखाउनु भयो र उहाँले घर लाने कुराहरू गर्नुभयो। र मैले प्रश्न गरेँ, तपाईँ घर लाने कुरा लाँदाखेरि चाहिँ यहाँ त्यस्तो त्यस्तो यहाँ बाटो
दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट सयौँको सङ्ख्यामा यहाँनिर हेर्नको लागि र दर्शन गर्नको लागि भक्तजनहरू आउनुभएको यो दृश्यहरू मैले कैद गरेर तपाईँलाई देखाइरहेको छु।
भोलि लाँदाखेरि हुन्छ भने चोखनितो हुँदैन, म घरमा लगेर चोखनितो गर्छु भन्ने कुरा भयो।
धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ।
तपाईँको उपस्थितिमा चोखनितो हामी गरेर राख्छौँ भन्दाखेरि हुन्छ भन्ने भयो। र उहाँ घरमा लाँदा के उहाँलाई हानि नोक्सानी हुन्छ कि हुँदैन?
जहाँ जहाँ जन्म भयो त्यहीँ मान्नु पर्छ। जन्म भएपछि कि त एउटा मात्रै थियो। यहाँ कमल फुलको रस खाई हिँडी आएको यहाँ बसेको चाहिँ 7 वर्ष भयो।
7 वर्ष भयो त तपाईँ त उनीहरूले सोचेर आएको हुन्छ, यो हामीले मागेको कुरा पुरा होस् भनेर उहाँहरू आउनुहुन्छ।
यहाँ हामी पर दृश्यमा देख्न सक्छौँ धेरै सञ्चारकर्मीहरू अहिले राजदली क्षेत्रमा आइपुग्नु भएको छ।
तपाईँ के दिनु सक्नुहुन्छ, के गर्नुहुन्छ?
त्यहाँ
यहाँ देश विदेशको
उनीलाई यहाँ सुनै घन्टी, सुनै त्रिशूल, सुनै दियो, अष्ट भुजा, सेतो वस्त्र, पहेँलो वस्त्र, गाईको दुध चाहिँ दुकुण्ड मात्रै बनाउनुपर्छ। आमाले आफ्नो दुध खाँदैन।
ल परमेश्वर, यो कुराहरू 3-4 जनाको तपाईँहरूको यो मिल्यो। अब उहाँहरू चाहिँ अब भक्तजनहरू देश विदेशबाट चाहिँ हेरिरहनु भएको छ यहाँ मिडियामा। उहाँहरू चाहिँ अब तपाईँले यसरी जोखाना तपाईँ दिँदै हुनुहुन्छ, भोलि उनीहरू माग्नु आउँछ, छोरा छैन छोरा माग्नु आउँछ, छोरी छैन छोरी माग्नु आउँछ, कोही लाटालाटी हुन्छ, बोली आउँदैन, बोली त्यो खोलाइदियो भनेर आउँछ। तपाईँ दिनु सक्नुहुन्छ सक्नुहुन्न?
सक्छ। सत्य चिताएर आउनु, राम्ररी आउँदाखेरि ढोक्नु, ढोक्दाखेरि यसरी नढोक्नु, यसो 7 कदम सर धेरै यो देखायो भने चित्त दुख्छ।
तपाईँको मागेको कति दिन, कति महिना, कति वर्षमा दिनु सक्नुहुन्छ?
अब हेर, पहिला उद्घाटन गरिदिनु, नामाकरण गरिदिनु, नौरन गर्नु, होम अब ती लक्ष्य बाती बाली दिनु जसले सक्छौ। समाजले एकचोटि अरू बेला आफ्नै आफ्नो खुसीले मान्छ, तर रक्त बलि बन्दै हुँदैन। र सिद्ध जलेश्वरी सिद्ध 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 बाबालाई पनि कमण्डलु त्रिशूल 108 माला माला डम्बरू चढाइदिनु दाहिनोपट्टि। अरू माताबाट हामी सरी चिन्ता गरेर बोलाउनु भयो भने हामी माताहरूसँगै हामी माता देवी देवता भगवान् हामी जान पनि एउटै लहरको हौँ। त्यसैले गर्दा कोही ठुलो कोही सानो नभनी दिनु, हामी कसरी हुन्छ धाम धुनलाई सफल पार लाने बाध्य छौँ।
ल परमेश्वर, त्यसरी हो भने अब बुढीबोती महारानी दायाँ बायाँ सिखारी अनि मूल यहाँ त अब तपाईँ रहनुभएको र यसरी पाँच कन्या देवी भएर उत्पन्न हुनुभएछ। तपाईँ यहाँ छेद विच्छेद चाहिँ किन कसरी भयो त? आफै चाहिँ यो जुन कि आकाश यो पानीको कारणले हो कि तपाईँले यो छेद विच्छेद गर्नुभएको, यो के कारणले चाहिँ
पानीको कारणले यो पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पश्चिम दिशामा यो बाजी धेरै छेदभेद भएको हो। वज्रपात, हुरी बतास, भयानक भयानक जाई जन्तुलाई दुःख पाएको कारण पनि यही हो। र यसरी उत्पन्न हुनुहुन्थ्यो यी अन्तर्यामी मातालाई पनि सँगै चिन्ता राखेर अझै सम्झनु गर्नुहोला। साह्रै राम्रो धाम धुली यो हाम्रो यो सम्पत्ति, हाम्रो गहना जन्मिएको पक्कै पनि देखियो हाम्रो बुढीबाबा।
परमेश्वर। त्यसरी तपाईँलाई त अब मान मनेसो गरेर जाँदा चाहिँ के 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 गर्नुपर्छ यहाँ? अब घन्टी भन्नुभयो, घन्टी यहाँ त अब भोग खाँदैन भन्नुभयो, हामी के दिनुपर्छ तपाईँलाई?
उनीलाई पहिला फर्स्टमा नौरन गरिसकेपछि नामाकरण गरेपछि झन्डा दिनुपर्छ, सात लिङ्ग झन्डा दिनुपर्छ र उनीलाई फल फुल सिन्दुर सुपारी मिठाई होम आहुति मिठाई लड्डु भएका राम्रो बासे गरेर मान्नु। त्यस पछाडि आफ्नो भएको दुःख बोक्नु उहाँले पुर्याउनुहुन्छ। छ्याक छ्याकी कसैले यहाँ मासु मांस खाएर चुपचाप बोल्नु पर्ने परपरि राखिदिनुपर्छ नानी हो। हेर, हामी सत्यको बाँच्नेको आधार हामी धर्मको धर्म हो, बाँच्नेको आधार हाम्रो धर्म हो। त्यसले गर्दा ठुलो देवी उत्पन्न भएको सत्य हो, बाचा हो। यहाँ अझै अझै देवता पनि उनीको आँखाभित्रमा आएर बस्न सक्नुहुन्छ। महारानी बुढी बजु उनी सत्य जुगमा शक्तिशाली महारानी सिकारी पहिला नम्बर आउँदाखेरि महारानीलाई पहिला सिकारी मान्नु ढोके हो र उनीलाई मारेर मात्रै यहाँ बस्नु मिल्छ। सत्य जुगमा सत्य महारानी, द्वापर जुगमा द्वापर महारानी, तृतीय जुगमा तृतीय महारानी, कली जुगमा कलङ्की महारानी, पान्थरमा जाँदा पान्थरनी, छतरमा जाँदा छतरनी, यासुकमा जाँदा यासुकेनी, कैलाशमा जाँदा कैलाशिनी, सत्य हाङमा काशी हाङमा बिलारी फलारी, विजयपुरकी सुब्बा सुकेनी, नौला देशमा गई नदी उत्पन्न भयो। सत्य जुगमा राजालाई हानेको गोली तर्काउनु सक्ने अरू सक्ने पेटको थुन्सी सुनै नाम्ने सुनै कम्बर सुनै कुरुम्नी भएको सत्य जुगमा सत्य काली, द्वापर जुग द्वापर काली, त्रेता काली, कली जुगमा कलङ्की, शिरमा सुनको फुल लाकी, सुनै गलामा तारी लागेको, सुनै काइयो सुनै धार्नु भएको नाको बुलाएको लाकी महारानीलाई पहिला मानेर मात्रै भित्र पस।
ल परमेश्वर, त्यो हो त बुढी बोजू महारानीबाट मात्र यही साना ध्यान त यिनीहरू चाहिँ
अनि पहिला उहाँ ढोकेलाई मान्नु, अनि
बुढी बोजू महारानी तपाईँको आङमा चढोस् र यी पञ्चकन्या देवी त अझै तपाईँको आङमा चढेर त हामी यी पञ्च यी भक्तालुजनहरू लगायत हामी यी तपाईँको आङमा चढोस् र अझै यहाँ दोखान तपाईँले हेर्नुपर्छ र यहाँ दायाँ बायाँ चाहिँ कहीँ चाहिँ यसरी चाहिँ भोलि त अब भोग खाने त्यहाँ उत्पन्न हुने हो।
साह्रै उनीलाई साह्रै ती बाला चेली बाला बाला चेली हुँदैन हुँदैन हुँदैन, उसको आत्मा पासो बसेको ती बाला चेलीको चित्त दुख्नु नै पञ्चकन्या देवीको चित्त दुख्नु हो।
मातालाई छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु।
उनीलाई सफा सुग्घर बाला चेलीको मैला लुगामा हुँदैन, सेतो वस्त्र छैन।
को खोइ जहाँ एक हप्ता अगाडि मात्रै यहाँनिर एकजना माताले पञ्चकन्या माता चाहिँ मैले सपनामा देखेँ, यहाँनिर 5वटा शिलाहरू छ भनेर उहाँले सपनामा देखिसकेपछि उत्खनन गर्ने क्रममा 5वटा एउटा शिलाहरू भेट्नुभयो होइन।
हजुर हजुर।
त्यो ठाउँमा हुनुहुन्छ। यो ठाउँमा अलिकति बताइदिनुहोस् न, यो कसरी चाहिँ यो यहाँनिर उहाँले पाउनुभयो र कसरी के उत्पत्ति भयो, यो अलिकति त्यो विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न।
ए उहाँले अब पाउनु भएछ भनौँ न, अब उहाँले अब उहाँ राम्रो शिक्षाले लिनुभएको थियो र उहाँलाई देखाउनु भयो होइन, सपनामा देखाउनु भयो।
हजुर
उहाँले आएर यहाँ खन्नुहोस् त, यहाँ हेरौँ भनेर उसले खन्नु लाउनु भयो। खन्नु लगाएपछि यहाँबाट उत्पन्न भएर निस्किनु भयो माता होइन।
हजुर
तर हाम्रो यहाँमा यो शिलालाई जे भन्दा नि हुन्छ, पाखीबारा भनेर पूजा गरेर आउँदा पनि हुन्छ होइन।
हजुर
माता भनेर सबै कुरा सबै मातै हो होइन।
हजुर
एउटा सिर्फ हाम्रो धर्ममा त्यस धर्म भनेको अब छुट्टा छुट्टै आफ्नो आफ्नो धर्म हुन्छ। देवी त सबै हो, देवी देउराली सबै एउटै हो, देवी देवता सबै एउटै हो।
हजुर
तर के धर्म चाहिँ छुट्टो छुट्टै हुन्छ हाम्रो।
हजुर। जस्तै यहाँ यो शिला उत्खनन गरेको केही दिनमै एकजना धामी बाबैले आएर जुन खालको एउटा गतिविधि देखाउनु भयो, एउटा उहाँले क्रियाकलापहरू देखाउनु भयो, अहिले चौतर्फी आलोचना भइरहेको छ, उहाँले धेरैले गाली गरिरहनु भएको छ।
हजुर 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 हजुर
स्वयं उहाँ आफैमा एकजना धामी भएको अवस्थामा पनि यसरी कसैले एकजना माताले देखेको ठाउँमा यसरी आएर यो खालको व्यवहारहरू गर्नुहुन्थेन भन्ने खालको कुरा आएको छ नि।
हजुर हो, त्यो त उनीहरूले गर्नुहुन्न थिएन, त्यो बाले गर्नुहुन्न थिएन, तर उहाँले गर्नुभयो त।
हजुर
उसमा पनि उहाँले क्षमा त माफी त माग्नुभयो होला होइन।
हजुर
मैले यसो गर्यो उसो गर्यो भनेर माफी माग्नुभयो होला, तर उहाँले त्यसो बोल्नु चाहिँ हुन्न थियो। यो ढुङ्गा लगेर गाह्रो लाउँछु ह्यान त्यान भन्नु हुन्न थियो। उहाँले भन्नुभएछ त्यसमा के देउताले त त्यो माताले पनि माफी दिए पनि देवदेवताले माफी दिँदैनन् होइन, त्यसो बोल्नु हुन्न थियो। त्यो उत्पन्न भएर त्यो शिलालाई त्यसरी लाता हान्नुहुन्न थियो, बस्नुहुन्न थियो। उहाँले गल्ती गर्नुभयो एकचोटिको लागि। त्यो देवी देउरालीले पनि माफी दिन्छ होला, माफ गरिदिन्छ। तर त्यो के अरे माताले पनि एक्कासी त्यो उहरू बालो हान्ने त्यो छारा हान्ने गर्नुहुन्न थियो, त्यसो गर्नुहुन्न थियो। किनकि उहाँ पनि मातै हो होइन। माता भएर के अरे एउटा देउताको के अरे ध्यान लिएर उहाँले त्यसो गर्नुहुन्न थियो। तर किन उहाँले पनि एउटा गल्ती गर्नुभयो, त्यो छारा नहानेको भए हुन्थ्यो, ए त्यसो नगर भनेर बरु मुखले अराइदिएको भए हुन्थ्यो, त्यो भन्नु भएन छ। त्यो पनि त्यसमा पनि अलिकति नराम्रो पनि देखियो नि त होइन।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि जस्तो यो शिला सारियो भने फेरि अर्को शिला चाहिँ आउँछ भन्ने, खास के छ सर?
यो शिला सार्न मिल्दैन, यो शिला सार्न मिल्दैन, किनकि यो शिला लानु त हुन्छ होइन, शिला लानु त हुन्छ, तर शिला लगाएर के गर्नु? नाग त्यहीँ हुन्छ, देवी उसको बस्ने ठाउँ त्यहीँ हो, स्थान त्यहीँ हो, ऊ ननिस्किने हो, यहीँ ननिस्किने भए किन यहाँ आएर बस्नुहुन्थ्यो र होइन? उसको थानै त्यहीँ, यहीँ बस्नु, मेरो स्थिति यहीँ बस्नुपर्छ भनेर ऊ यहाँ आएर बसेपछि उत्पन्न भएपछि उसलाई लगेर उहाँ अन्त लगेर राखेर बसिन्छ त बसिँदैन नि त। जहाँ ऊ उत्पन्न भयो उहीँ बसिन्छ ऊ। यहाँ सिर्फ एउटा मन्दिर, सानो सानो कुटी मन्दिर बनाइदिनुहोस्।
जति आउने त्यसो
यहाँ के अरे सबै आउने जाने मान्छेहरूले हेरौँ, दर्शन गरून्, त्यही हो भनाइ चाहिँ हाम्रो त्यही हो।
त्यहाँ आउनु हुँदैन
भनेपछि जहाँ
जहाँ उत्पन्न भएको छ त्यही बनाइदिनुहोस्।
यसलाई नि राम्रो व्यवस्थापन गर्नु।
धेरै ठुलो पनि बनाइदिनु पर्दैन, एउटा सानो कुटी बनाइदिनुहोस्, उसको बस्ने घर बनाइदिनुहोस्, त्यति हो।
उसलाई त्यहाँ व्यवस्थापन गरिदिनु, डेरा बारा गरिदिनु पर्यो होइन त।
एउटा सानो कुटी सानो बनाइदिनुहोस्, भइगयो। उसलाई उसको के अरे घर बनाइदिनुहोस्, बस्ने ठाउँ बनाइदिनुहोस्।
यो खास
यो शिला लगेर गए पनि केही फाइदा छैन। उसको उत्पन्न भएको त्यही हो, उसलाई त्यो उत्पन्न भएको ठाउँबाट लान सार्न मिल्दैन।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो चाहिँ नि के अरे पाथिभरा माता भन्ने पनि हुन्छ, जसले जसरी बुझे पनि हुन्छ भन्नुभयो, खास कुन देवी हो?
किनकि यो सबै देवी हो होइन, पाथिभरा पनि देवी हो, सबै देवी हो, सिंह देवी पनि देवी नै हो, सबै देवी हो। तर उसलाई यहाँ आएर अब यो किनभने यो शिला किन निस्क्यो भन्दाखेरि यो शिला कोही के अरे दर्शन गर्न जान नसक्ने हुन्छ अवस्था हुन्छ कोही होइन, कोही कस्तो हुन्छ, त्यसै कारणले पनि यो शिला निस्किन सक्छ हो। एउटा किनकि एउटा यो खोलाको बगरमा त हो, के अरे यो संसारले देखोस् भनेर उसले सृष्टि देखोस्
यो
नजिकमै सुविधा भए ठाउँमा, सुविधा भए ठाउँमा सबैले दर्शन गर्न आउन् भन्नको लागि हो।
भनेर नजिक आएर बसेको हो यो। सबैले के अरे दर्शन गरून् भनेर यो नजिकको ठाउँमा आएर बसेको हो यो। कोही त के अरे बुढा अवस्थामा हुन्छ, दर्शन गर्नु सक्नु जान्नु सक्नुहुन्न, पाथिभरा भनेको टाढा हो, पाथिभरा जानु सक्नुहुन्न। त्यसै कारणले यो यहाँ आएर बसेको माता भनेको यो देवी भनेको सबै एउटै हो। हो। सिर्फ यसलाई किनभने देवीले भोक पनि खाँदैन, यो पनि भोक नखाने देवी नै हो होइन।
यसलाई चाहिँ
तर यो खोलामा आएर अलि उसको छेउमा नगरिदिनु, काटमार नगरिदिनु, यो दायाँ बायाँ लाएर काटमार गर्दा पनि हुन्छ, उसको त्यो थानमा रगत नपरोस्, त्यति हो।
हुँदैन त्यहाँ त हुँदैन, छेउछाउमा हुँदैन।
भनेपछि यसलाई संरक्षण गर्नु पर्यो होइन, जसले चाहिँ जसरी पुजे पनि भयो उसले चाहिँ भोग चाहिँ खाँदैन।
हजुर। उसलाई जसो गर्दा पनि भयो, एउटा फुल ल्याएर के अरे दिँदा पनि भयो, एउटा धुप ल्याएर सल्काएर दिँदा पनि भयो होइन, जे गर्दा पनि भयो उसलाई,
अनि तपाईँले बुझे अनुसार यहाँको चाहिँ नि नगरपालिकाले चाहिँ अहिले के भनिराख्नु भएको छ, यहाँको नगर प्रमुखजीहरूले, यहाँको स्थानीयहरूको भनाइ चाहिँ कस्तो रह्यो?
तर उसलाई गर्नु चाहिँ पर्यो। त्यो चाहिँ मैले सुनेको पनि छैन,
होइन, तपाईँहरूले यसो सुने अनुसार नर्मल बुझे अनुसार।
मैले सुनेको छुइनँ, किनकि म हिजो मात्रै झरेको। म चाहिँ किनभने मलाई देखाउन चाहिँ मलाई यो पुण्यदेखिबाट मलाई होइन तल झर्की तल झर भनेको हो, तर म नहुनाले गर्दाखेरि मैले हुँदैन थियो आउन, झर्न हुँदैन थियो र त्यही कारणले म नझरेको।
हजुर हजुर।
हिजोको दिन म चोखी ओरी, त्यही भएर म हिजो झरेर मैले पूजाआजा गरेँ, आज पनि मैले पूजाआजा गरेको। त्यही कारणले मलाई चाहिँ यो विषयमा केही थाहा छैन पनि। म तल झरेको भए थाहा हुन्थ्यो होइन, म तल झरिनँ भने।
त्यसो तपाईँले पूजा गरिसकेपछि दैविक शक्तिहरू चाहिँ के के प्राप्त भएको देख्नुभयो तपाईँले यहाँनिर खाली मुखमा आएर पूजा गर्दाखेरि?
के के देख्नुभयो, के के शक्तिहरू रहेछ?
अब त्यो शक्ति त होइन, एउटा के भन्यो भने मेरो एउटा देवीको अर्थले मैले होइन भन्न नमिल्ने स्थितिको पनि हुन्छ होइन।
हजुर हजुर।
आफ्नो आफ्नो मैले भनिहालेँ, आफ्नो आफ्नो देव हुन्छ, कोही भन्ने देव हुन्छ, कोही नभन्ने देव हुन्छ होइन। तर म त्यो विषयमा चाहिँ म अलिकति भन्न चाहदिनँ। देखेको आफूले होइन, आफूलाई मनमा दिएको कुरा, देउले दिएको कुरा भन्न चाहदिनँ म। त्यो चाहिँ प्रचार गर्न पनि भएन मैले आफ्नो देउको, त्यही भएर भने।
ल ठिक छ। जस्तो यहाँनिर केही जस यहाँनिर आएर मागेको कुराहरू त पुग्ला नि त होइन पक्कै?
तपाईँले देखेको कुरा चाहिँ प्रत्यक्ष भन्न नपाउने,
अब भन्छु भने सुन्नुहोस्,
हजुर
एउटा कुरा म भन्छु।
प्रत्यक्ष भन्नु पर्थ्यो नि।
अब यहाँ उत्पन्न भएको छ होइन, ठिक छ, उत्पन्न भयो, उसलाई उसले हामीले मागेको छ नि, त्यो उसले अब नयाँ नयाँ छ, उसले पुरा गर्छ पनि होला होइन, गर्छ पनि उसले। अब यत्रो भक्तजनहरू आएको छ, किन नगर्नु, गर्छ। पहिला पनि गरेकै हो होइन। एउटा मान्छेहरूले एउटा ऊ मात्रै सचेतना नगर्दै नगरेको होइन, उसले दिएको भनेर देउले मलाई यसरी, भगवान्ले मलाई यसरी दिएको छ, मलाई उसो गरेको छ भनेर भगवान्ले त्यो मान्छेले नसोचेको मात्रै हो। भगवान्ले त प्रत्येक दिन्छ, भक्तजनहरूलाई किन दिँदैन, दिन्छ, जति पनि दिन्छ।
आफ्नो मन चाहिँ सफा हुनु।
मन सफा हुनु पर्यो।
हस्, यहाँलाई समय र संवादको लागि
हस्, हुन्छ।
र यतिखेर हाम्रो यहाँ एकजना बुवा पनि हुनुहुन्छ, बुवा यता आइदिनुहुन्छ तपाईँ। अघि तपाईँ यहाँनिर भित्र धुप द्वार गरिराखेको हामीले देखाएको थियौँ। हजुरको शुभ नाम बुवा?
मेरो माथि सुकिलुम्बा हो।
सुकिलुम।
सुकुलुमा भने यही 9 नम्बर वार्डै पर्छ।
सुकिलुम्बा हजुर, 9 नम्बर।
हजुरको नाम?
मेरो सन्तवीर हो।
सन्तु भिका।
हजुर
जस्तै तपाईँले अघि यहाँनिर हामीले धुपद्वार गरिराखेको देखेको थियौँ भित्र बसेर होइन।
हजुर हजुर
यो अहिले यो पञ्चकन्या माता यहाँ उत्पत्ति हुनुभएको छ, एकजना माताले उत्पन्न गराउनु भयो, सपनामा देख्नुभयो, अहिले आएर पुज्नेहरूको भिडभाड निकै नै छ होइन।
हजुर अँ हजुर
तपाईँले चाहिँ के देख्नुभयो यहाँ? एकदमै तपाईँलाई कम्पा पनि दिइराखेको थियो होइन,
हो, दिएको थियो अब।
कम्पा पनि दिइराखेको थियो, तपाईँ एकदमै कम्पिरहनु भएको थियो भित्र। तपाईँलाई चाहिँ के लागिराखेको छ, तपाईँले चाहिँ के पाउनुभयो यहाँनिर आएर धुपद्वार गर्दै गर्दाखेरि?
खै मलाई त्यो भन्दा के अब के भन्नु, अब म पाथिभरा देवी नै हुँ भन्यो। म आएर यहाँ म बास्नु बसेको छु मलाई भन्यो।
हजुर
तर अब बस्ने हो कि बा जाने हो कि यो अब के जान्नु होइन, म आएर बास बसेको छु
हो सर, ओहो, लाग्नु
त्यसो भन्दै हुनुभयो।
सत्य भन्यो।
जस्तै अब त्यहाँनिर जसले यहाँ उत्खनन गरेर लानुभयो, जसले सपनामा देख्नु, उहाँले त यो शिलालाई चाहिँ मेरो घर लानुपर्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ नि उहाँले।
हजुर
यो विषयमा तपाईँ के भन्नुहुन्छ? उहाँको घरै लान दिँदा
ए त्यो होइन, लानु दिँदा लगेर दिँदा हुन्छ, त्यो जाँदैन। त्यो शिला त लगेर राखेको छ त ऊ देउता त जाँदैन।
हो?
शिला मात्रै जान्छ।
शिला त जान्छ, लगेर घरैभित्र राख्दा पनि भयो नि।
त्यसो शिला मात्रै गरेर भएर यहाँ त यही मान्नु पर्छ नि फेरि।
यहीँ मान्नु पऱ्यो, ऊ जाँदैन त। अनि त्यो शिला त जान्छ, लगेर राख्दा भयो। उसलाई यहीँ
तर कतिपय मान्छेले यहाँ भनेर भएको छैन होइन, यहाँ जहाँ उत्पत्ति भएको त्यही राख्नुपर्छ, लानु दिनु हुँदैन भन्ने खालको कुरा छ नि त।
त्यही नै हुनुपर्छ, त्यही हुँदैन। तर अब लानेले जबरजस्ती गर्छ भने त के भयो होइन? तर
अहिले उसले लान मान्नु लाँदैन भनिसक्यो।
नलाने
तर
अब उहाँहरूले यहीँ गर्नुहोस् भन्नुभयो कि अब तपाईँहरूले यहाँ गर्नुहोस्, यहाँको समाजले तपाईँहरूले राम्रो गर्नुहोस्, म अब नलाने, मैले जति देखेँ देखेँ, तर मैले चाहिँ अब के अरे तपाईँहरूले अब यहीँ गर्नुपर्छ भन्ने हुनाले तपाईँले यही गर्नुहोस्, यही राम्रो हुन्छ भनेर।
त्यो यहीँ मासिरको भडारी हो होइन, ऊ गोलै भडारी। ए उहाँ त उहाँ हुनुहुन्छ। ए उता नि अर्कै हो।
उहाँ माता चाहिँ कहाँ आएको हुनुहुन्छ?
उहाँ हाम्रो इनापा 4 को हो होइन, धारापानी भन्छ त्यो ठाउँलाई होइन, यहाँको।
अनि बहिनी चाहिँ कहाँ पर्नु भएको
र तपाईँहरूले अब यही गर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई छोडिदिएँ भनेर भनेको उहाँले।
यो माथि? कसको
एकदमै अहिले त भिड पनि लाग्दो रहेछ नि त मान्छे यहाँ आउने।
कसको
ठुलै भिड लागेको छ र यहाँनिर तपाईँको धेरै
होइन, कसको
धनराशि पनि भेला भइसकेको छ।
ए अँ,
आज हिजोसम्ममा 8,000 रुपियाँ उठिसकेको छ र
हेङजान
त्यो कसरीको भेट्यो भने चाहिँ कसरी व्यवस्थापन
आज कति
कसको जान त?
गरिरहनु भएको छ?
त्यो हामीले जम्मा गर्दै राख्दैछौँ।
रामको रामेको।
एकजना हाम्रो यहाँ पहिला भूमि प्रधान पञ्च हुनुहुन्छ यहाँ हाम्रो 10 नम्बर वार्डमा,
हजुर,
अनि
उहाँलाई उहाँको घरमा राखिरहेको छौँ हामीले।
ए तपाईँ जाँदा यहाँ मिलेर तपाईँले राखिरहनु भएको छ।
माइत घर चाहिँ कहाँ पर्यो?
राखिरहेको छौँ हामीले।
जस्तै यहाँनिर दर्शनको लागि चाहिँ कस्ता कस्ता व्यक्तिहरू कहाँ कहाँबाट आउनुभएको छ तपाईँलाई के थाहा?
दोलखा।
यहाँ चारैतिरबाट आइरहनु भएको छ, कोही झापातिर भनौँ होइन,
अनि यो कहिलेदेखि
जस्तै हिजो अस्तिको दिनमा त धेरैजना माताहरू पनि आएर उफ्रिनु भयो नि।
हो? हाम्रो त आफ्नो आफ्नै पर्छ नि त रामेहरू त, जैतेलाई पनि पर्छ।
इन्डियादेखि पनि आउनुभयो एकजना होइन। धेरैजनाले यहाँ आएर भन्दाखेरि यहीँ राख्नुपर्छ भन्ने चाहिँ उहाँले भन्नुभयो।
त्यो कुमारी भन्ने त हाम्रो भतिजी नै हो।
र त्यो ती शिलालाई पनि मिलाएर राखिदिनु भयो एकजना गुरुले। उहाँ चाहिँ दार्जिलिङ हुनुहुन्छ, अहिले पाथिभरा हुनुहुन्छ अरे होइन, भक्त त्यहीँ भएर भक्तजन भएर बस्नुभएको छ, भक्ति गरेर भनौँ न त्यहीँ बस्नुभएको छ।
ए हजुर,
उहाँ आएर चाहिँ उहाँले के ती शिलालाई मिलाएर राखिदिनु भयो, चाहिँ यहीँ राख्नुपर्छ, यहीँ संरक्षण गर्नुपर्छ भन्नुभयो।
ए अब सम्भवतः यहाँनिर चाहिँ मन्दिर स्थापना हुन्छ भन्नेमा
यहीँ नै बनाउने र यहाँ समिति गठन गर्ने भन्ने चर्चामा आइरहेछ र यसैलाई नै राम्रो संरक्षण गरेर यसलाई घेराबारा दिएर राख्ने गर्ने भनिरहेको।
अहिले सजाएर राख्दा
यो विषयमा चाहिँ यहाँको जनप्रतिनिधिहरूको प्रतिक्रिया कस्तो छ?
उहाँहरूको अस्ति यो उहाँले उहाँ घरमा लान्छु भन्न गर्दाखेरि यहाँ सिडिओ साहब, एसपी साहब लगायत उपमेयर पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भने उहाँले लानुहुन्छ भने उहाँले देख्नु भएको हो, लान दिउँ भनेर उहाँ दिनु पनि भएको हो। तर यहाँको समाजले, अरू समाजले चाहिँ 9को 10को समाजले चाहिँ प्रायः गरेर हुँदैन भनेर चाहिँ अवरोध आयो। अवरोध आएपछि यहीँ नै गर्नुपर्छ भन्ने भयो क्या, त्यहाँबाट उहाँले छोडेर जानुभयो।
होइन त्यो ल।
धन्यवाद।
हस् हस् हस्।
उहाँ एकजना दिदीले शिला सपना पत्ता लगायो।
हजुर
त्यो आफ्नो अब जस भाग्य जति पनि हुन्छ उहाँहरूले जति पनि देख्नुभयो यो त्यो ठिक हो, ठिकै हो।
हजुर
किन अब हामीले यही शिलालाई यही संरक्षण गरेर राख्नुपर्छ, किनभने पञ्चदेवी नै हुन् अनुकूल।
हजुर हजुर
अब यो ठाउँको यस्तो स्थिति हेर्दाखेरि पनि अब यहाँभन्दा अरूतिर नहोस् भन्ने नि छ, किनभने अब ठाउँलाई यहीँ देखियो मन्दिर विशेष तरिकाले, किनभने कुनै पनि अब हामी त्यसै पनि अब हाम्रो यो भारत यो जति पनि छन् भारतवर्ष स्थित सबै हामी अब हामी सम्पूर्ण कुनै पनि ठाउँमा हामीले एउटा सानो शिलालाई एउटा ढुङ्गालाई मात्र 3 दिन पूजा गऱ्यौँ भने त त्यहाँ आएर भगवान् आएर बस्नुहुन्छ भनिसकेपछि त्यहाँ त स्वयं जलमा भएको देवी प्रकट भएर पत्थर रूपमा शिलामा उत्पत्ति हुनुभयो।
हजुर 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 हजुर।
त्यही अनुसारले अब यहाँ पूजाहरू गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागेको छ।
यो के छ, अलिकति विवाद जस्तो पनि देखियो भिडियोहरूमा हेर्दा होइन? यो जुन अहिले शिला देखिरहेछौँ यो चाहिँ अन्त ठाउँ लाने भन्ने पनि कुरा आएको थियो नि, यो के भइरहेछ यहाँ स्थानीयहरूको भनाइअनुसार चाहिँ?
हजुर, अब होइन स्थानीयहरूले उहाँले पनि भनिसक्नुभयो कि अब यहाँ अन्त ठाउँ लाँदा फेरि यहाँनिर अब अलिकति फेरि प्राकृतिक असर पर्छ कि भन्ने पनि भएको छ अहिले सबैजना। त्यही सम्बन्धी भएर चाहिँ अब यसलाई अब यहाँ रोजीरोटी खाने सम्बन्धी भन्दा पनि मन्दिरको रूपमा संरक्षण गरेर हामीले राख्न सक्यौँ भने त्यसै पनि सबैको राम्रो हुन्छ।
हजुर हजुर
किनकि त्यही भएर यो ठाउँलाई नि अलिक प्राकृतिक प्रकोप पनि देखिएको छ। यता जति अब तपाईँहरूको जति पनि यो यही एरिया धेरै भाँसिएको देखियो क्या, बाटोहरू पनि केही ठिक नभएको, यहाँदेखि लिएर तपाईँको भन्ज्याङ मुनिसम्म भनौँ न 3 किलोमिटर माथिसम्म त्यो ठाउँकै स्थिति भइसकेपछि यहाँबाट शिला त लाँदा लानु, तर त्यो शिला लगिसकेपछि यहाँ दैविक प्रकोप भयो भने त फेरि अलिकति थोरै समस्या हुने पनि आयो नि त कुरा।
हजुर हजुर
फेरि त्यो त अब दैविक प्रकोपलाई त कसैले धान्न सक्दैन भन्ने कुरा पनि भयो।
हजुर
त्यही भएर चाहिँ उहाँले पनि अब अस्ति मात्र यो यहीँ संरक्षण गर्न सक्नुहुन्छ भने यहीँ राखौँ न भन्ने सबैको भावना पनि हो।
हजुर। अनि यो चाहिँ उहाँहरूले ठ्याक्कै सपनामै थाहा पाउनु भएको है?
सपनामै थाहा पाउनु भएको त्यही हो। त्यही हो आफ्नो अब जे होस् उहाँको अब कतिको अब जप तप थियो होइन, उहाँ कतिको सिद्ध हुनुहुन्थ्यो, उहाँले आफूलाई कसरी पवित्रता राख्न सक्नुभएको थियो त्यही अनुसारले त हो मान्छेलाई त्यही हुने होइन।
हजुर
किनकि यो तन्त्र विद्या होस् या कुनै पनि विद्या होस्, हामीले जति विश्वास भयो त्यसमा जति आस्था भयो त्यति नै हामीलाई त्यसले फल दिने नै त हो। त्यही अनुसारले त हामीलाई त्यसले ज्ञान पनि गराउने हो नि त।
हजुर
त्यही अनुसारले उहाँले आस्थामा बस्नुभएको त्यो उहाँले प्रकट गराइदिनु भयो, थाहा पाइदिनु भयो। किनकि कुनै पनि विषयवस्तुलाई हामीले हेर्ने विश्लेषण भनेको विभिन्न हुनसक्छ।
हजुर
किनकि हामीले एउटा कुनै पनि वस्तुलाई हेऱ्यौँ भने एउटा शिलाको रूपमा कसैलाई, कसैले ढुङ्गाको रूपमा हेऱ्यो भने कसैले देवीको रूपमा हेर्न सक्छन्।
हजुर
आफ्नो हेर्ने भावना हामीले उतै पुललाई पनि कुनै संरक्षणले हेऱ्यौँ भने त्यसलाई आफ्नो व्याख्या गर्न सक्यौँ नि त हामीले।
हजुर हजुर
त्यही भएर हामी चाहिँ भनेको अब प्रकृति पूजा भएको कारणले गर्दाखेरि हामीले प्रत्येकलाई हामीले जति पनि छन्, जति पनि पृथ्वी प्रकृतिमा रहेका विषयवस्तुलाई चाहिँ हामीले पुज्ने भएको कारणले गर्दाखेरि उहाँले प्रकट गराइदिनु भयो। भगवती यहाँ आएर प्रकट हुनुभएको छ। त्यही भएर यही ठाउँमा संरक्षण गरेर राखौँ भन्ने सबै जनमानसको पनि सानो चासोको विषय भएको कारणले गर्दाखेरि यसमा विवाद नगरौँ, किनकि संरक्षण हामीले त्यही भएर हामी चाहिँ भनेको अब प्रकृति पूजा भएको कारणले गर्दाखेरि हामीले प्रत्येकलाई हामीले जति पनि छन्, जति पनि पृथ्वी प्रकृतिमा रहेका विषयवस्तुलाई चाहिँ हामीले पुज्ने भएको कारणले गर्दाखेरि उहाँले प्रकट गराइदिनु भयो।
हजुर हजुर
भगवती यहाँ आएर प्रकट हुनुभएको छ। त्यही भएर यही ठाउँमा संरक्षण गरेर राखौँ भन्ने सबै जनमानसको पनि सानो चासोको विषय भएको कारणले गर्दाखेरि यसमा विवाद नगरौँ, किनकि संरक्षण गरेर राखौँ, ठाउँ बनाऊँ।
हजुर
किनकि ठाउँ बनाउँदा बनिने ठाउँ देखिएको छ, मन्दिरको स्थापना गर्ने ठाउँ पत्थरहरू इत्यादि भएको कारणले गर्दाखेरि यहाँ अहिलेसम्म नभएको कुरालाई यहाँभन्दा अगाडि बढ्दैन जस्तो पनि छ भनौँ न।
हजुर हजुर। भनेपछि तपाईँको विचारमा पनि यसलाई अन्त लानुभन्दा जहाँनिर भेटियो त्यहीँनिर संरक्षण गर्दाखेरि।
यिनीहरू हो संरक्षण, किनकि हामीले जहाँ पनि प्रकट मन्दिरहरू भएका छन् तिनीहरू स्वयं ठाउँमै प्रकट भएका छन्।
हजुर
हामीले यथास्थानको मन्दिरहरू भने काहीँको शिलालाई काहीँ लगेर राखेका देखेका छैनौँ, कमै मात्रामा छन्।
हजुर
मैले थाहा भए अनुसार एउटा शिला कतै गरेर राखेको भनेको एकचोटि हाम्रो यो माथि माइपोखरीको जुन शिला छ ढोकाको, त्यो शिला चाहिँ उहाँको त्यो पहिलेको मेयरले काहीँ पखलामा भगवतीमै देखेर सपना देखेर उहाँलाई राख्नु भएको हो।
हजुर
त्यस्तो अवस्थाहरू आउनुभन्दा त्यो ठाउँमा बरु त्यहाँ पनि संरक्षण, जहाँ संरक्षण छ त्यहाँ राख्नु चाहिँ उचित हो। तर यहाँ संरक्षण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही त, जसले यहाँनिर सपनामा देख्नुभयो उहाँले उत्खनन गर्न लगाउनु भयो, उहाँ माताले चाहिँ अब घरै लाने भन्ने खालको एउटा प्रतिक्रिया पनि दिनुभएको थियो नि त उहाँको परिवारबाट पनि।
हजुर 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 हजुर।
अहिले चाहिँ के तपाईँहरूको कुरामा उहाँहरू सहमत हुनुहुन्छ या के छ?
होइन, उहाँले त अस्ति पनि भनिसक्नु भयो कि यहीँ संरक्षण गर्न सक्नुहुन्छ भने, किनकि कुनै पनि देवतालाई राखिसकेपछि भोको राख्नु भएन, त्यही अनुसारले तपाईँहरूले सक्न मान मनितो गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ भने तपाईँहरूले त्यो गरेको कारणले त्यहाँ मन्दिर स्थापना भयो भने त्यो शिला त्यो भगवती स्थापनाले गर्दाखेरि त्यो ठाउँलाई राम्रो हुने हो कि त्यो पनि त छ नि त एउटा बाटो
ए
यो चाहिँ कस्तो रहेछ गुरुजी भनिदिनुहोस् न।
विषयवस्तुहरू। किनकि
यो चाहिँ अहिले उत्पन्न भएको देवी भनौँ अथवा शिला चाहिँ भने पनि यसले चाहिँ भोग खाने हो कि कस्तो हो यो?
हजुर हजुर यो सम्बन्धी चाहिँ अब मलाई पनि त्यति ज्ञान भएन होइन। अब भोग खाने भन्दा पनि अब प्रायः गरेर चाहिँ मैले देखेको चाहिँ अब भगवान्हरूले कति भोग चाहिँ लिनुहुन्न होइन।
हजुर
अब हाम्रो अब आफू कुन गुणले भयो त्यही अनुसारले देवतालाई पुज्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब तपाईँ सत्वगुणी हुनुहुन्छ भने तपाईँले भोग दिने कुरा त अवश्य भएन, रजोगुणी अब तपाईँहरू कुन गुणमा हुनुहुन्छ त्यही अनुसारले भोग दिने जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
मेरो यो स्वयंको विचार भनौँ न शास्त्र अध्ययन गर्दाखेरिको कुरामा अब तपाईँले कुन गुणले युज गर्नुहुन्छ त्यही अनुसारले देवता पनि त्यही गुणका हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
अनि त्यही अनुसारले अब त्यो चाहिँ विषयवस्तुलाई पछाडि नै छ भनौँ न त्यो चाहिँ अब
यो अहिले चाहिँ यसको पत्ता लागेको छैन हगि।
हजुर हजुर
यिनले भोग खान्छन् वा खाँदैनन्, तर पञ्चकन्यामा आएका भगवतीहरू कुनै पनि भोग खानुहुन्न
हजुर
खानु हो,
अहिलेसम्मको।
हजुर
अझ कालीका भगवती उत्पन्न जहाँ हुनुहुन्छ उहाँहरू त भोगै माग्ने हो है।
हजुर
हजुर
अब यसलाई चाहिँ पञ्चकन्या आएकोले यहाँ भोग गर्नु आवश्यक मैले चाहिँ देखिनँ।
देखिएन।
हजुर
मेरो आफ्नो शक्ति, म पनि तान्त्रिक शक्ति चलाउने मान्छे हो है।
हजुर।
जस्तै यहाँ शिला उत्खनन गरेको केही दिनमै 2 दिन पश्चात होला एकजना बाबाले आएर यो झुटो हो, यो माता होइन भनेर उहाँले चाहिँ एक खालको अभद्र व्यवहार जस्तै पनि उहाँले प्रकट गर्नुभएको थियो। त्यसको केही दिनमा उहाँले चाहिँ राप्रपाले पनि उहाँलाई आफ्नो पदबाट पनि एउटा जिम्मेवारीबाट पनि निष्कासन गरिदिनु भयो, कारबाही पनि गर्नुभएको छ होइन। यो विषयमा त तपाईँहरूले धेरै नै बोलिसक्नु हुनु त बोल्नु भएको छ। यो खालको गतिविधिले चाहिँ यस्ता आस्था गर्ने भनौँ एक किसिमले उहाँ पनि कस्तो खालको व्यवहार।
यो चाहिँ आत्मिक यसरी हेरौँ, जस्तो भनौँ मैले चलाउने देऊ होइन, यहाँ उत्पादित हुने देऊ, अनि त्यहाँदेखि पर तल झापामा उत्पत्ति हुने देऊ, पाथिभरा भगवतीमा उत्पत्ति हुने त्यो ठाउँ विशेषका भगवतीहरू हाम्रो ठाउँमा हुनुहुन्छ।
हजुर,
अब उहाँसित भएको देउले चाहिँ उहाँलाई यसलाई नरुचाउन सक्छ,
त्यसो भन्न पनि मिल्छ र?
त्यसो भन्न त मिल्छ नि, किनभने उसले त उसित मसित जे छ म त्योभन्दा फाल्टु भन्न सक्दिनँ।
मिल्छ।
सबै हुन त भगवानै हुनु पऱ्यो, सबै शक्ति त मान्छेसित हुँदैन, एक शक्ति दुई शक्ति मान्छेसित हुन्छ होइन, त्योभन्दा फाल्टु शक्ति मसित पनि छैन। म पनि भन्छु म पनि तान्त्रिक मान्छे हो र म पनि भगवान् सम्बन्धी यस्तो कुराहरू गर्छु, उहाँ जस्तो उपचार म पनि गर्छु, हिजो पनि गरिरहेको छु, आज पनि गरिरहेको छु। उपचारकै रूपमा झापादेखि आएको हो म पनि होइन।
हजुर,
तर म के भन्छु भने झापामा जाँदाखेरि उहाँको देवीहरूलाई हामीले मानेनौँ, यहाँ आउँदाखेरि यहाँको देवी मानेनौँ। भगवती पाथिभरा त सबै यो मेचीभरि उहाँको लीला हो होइन। उहाँको अब लीला ठाउँ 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 विभिन्न रूपले हुन्छ, 64 योगिनी कुद्नु भएको हुन्छ। उहाँले त्यसरी अर्काले गरेको ठाउँमा अर्को ठाउँमा शक्तिलाई चाहिँ अपहेलना गर्न चाहिँ पाइँदैन।
हो,
मेरो भनाइ चाहिँ यो हो। किन त्यसैले उहाँले अब उहाँको देउले चाहिँ के भने उहाँले त्यहाँ बोलाएर सत्य हाङमाबाट म चल्छु भन्नु, सत्य हाङमा यहाँ नआएपछि पञ्चकन्या आएपछि त सत्य हाङमा हुन्छ मिल्दैन।
होइन कुनै पनि क्षेत्रमा होइन।
मिल्दैन।
त्यसरी नमिलिसकेपछि उहाँले एउटा कुरा भन्नुभयो होला, त्यस्तो मान्छे भोलि यो चाहिँ भने कालभैरव चलाउने मान्छे आएर उसले नमान्ला होइन। यसै गरेर महालक्ष्मी चलाउने मान्छे, विष्णुबाट चलाउने मान्छे आउला, उसले भोग्दिनै हुँदैन, फलफुल यसो भनिदिएला, महालक्ष्मी मान्ला। त्यो चाहिँ आफ्नो आफ्नो ठाउँको कुरा हो। तर भगवती प्रकट हुनुभएको छ, शक्तिशाली हुनुहुन्छ। अनि म चाहिँ पहिलोचोटि आएको हुँ, मैले पनि आफ्नो तान्त्रिक यहाँ के छ भनेर मैले हेरिसकेँ, ढोगिसकेँ र सही, एकदम सही झापाबाट।
ए हजुर, देख्नुभयो तपाईँले जे सोचेर आउनुभयो त्यो पाउनुभयो। झापाबाट आउनुभएको आज आउनु। जस्तै अहिले यो कति दिन भयो यो उत्खनन भएको यहाँ पत्ता लाग्यो भने लगभग 4-5 दिन, एक हप्ता जति हुन लाग्यो होला नि गुरु, एक हप्ता जति भयो।
हजुर त्यस्तै भयो। हजुर
त्यस पश्चात यो तपाईँको इलाम मात्रै नभएर इलाम आसपास जिल्लाहरूबाट विभिन्न ठाउँबाट आइरहनु भएको छ।
हजुर हजुर
के कस्ता प्रतिक्रियाहरू दिनुभएको छ यहाँ भक्तालुजनहरू आएर चाहिँ यहाँनिर यो दर्शन गरिसकेपछि तपाईँ?
होइन धेरैजना भक्तजनहरू पनि आउनुभयो। अब प्रतिक्रिया त सबैको आफ्नो भइ नै हाल्छ होइन, तर पनि अब यो सिद्धपीठ भनेको सिद्धपीठ स्वयं प्राकट्य भनेको स्वयं प्राकट्य नै हो।
हजुर हजुर,
त्यहाँभन्दा अरू ठाउँ जहाँ स्वयं प्राकट्य छ त्यहाँ धेरै आस्था केन्द्र पनि बन्न सक्छ। त्यही भएर यहाँ स्वयं प्रकट पनि हुनुहुन्छ र हामीले चाहिँ अब देख्यौँ कि अब ठाउँलाई संरक्षण गर्ने, अब यसलाई कसरी अगाडि बढाएर जाने भन्ने पनि सोच्नुपर्छ। त्यो दुनियाँ बादिजात गर्नु भन्दाखेरि किनकि हामीले अब सब प्रकृति पूजा हामी त एउटा कण कणलाई पूजा गरिरहेको छौँ भनिसकेपछि हामीले कुनै पनि ठाउँमा कुनै पनि देवताको वास अवश्य नै रहन्छ रहन्छ। त्यो त हाम्रो यो त्यसै पनि हाम्रो यो अब दैविक ठाउँ हो त्यसै पनि। त्यही भएर चाहिँ यसलाई अगाडि अब सबैको गएर यिनीहरू संरक्षण गर्ने कुराहरू देखिएका छन् भनौँ न, यी संरक्षण गर्नुपर्छ भन्ने सबैको कुरा पनि छ।
हस्, धन्यवाद हजुर।
हस् हस् हस्।